त्यसरी मर्न सक्छसम्म भन्यो होइन। थु यो श्रमदाता त थु भनेर थुके पनि हामीले अगाडि पनि
त्यसले चित्त दुख्यो एकदम।
साह्रै चित्त दुखेको छ। उहाँहरूले बल देखाउने ठाउँ चाहिँ चेलीबेटीमाथि देखेछ होइन। हामी श्रमदाता दिदीबहिनीको धेरै चित्त दुखेको छ। उहाँले यसमा चाहिँ मेरो धेरै आपत्ति छ। उहाँले कसैले माफी माग्नुपर्छ हाम्रो दिदीबहिनीसँग। हामी श्रमदाता हो, हामी कसैलाई पनि नराम्रो भन्दैनौँ। अनि रुनै मन लाग्यो मलाई त्यति बेला।
ल एकदमै आजको विवादलाई मिलाउनको लागि हाम्रो वडा नम्बर 10 को अध्यक्षज्यूको एकदमै अहम भूमिका रहेको थियो होइन दाइ? त्यो भएर यहाँ चेलीले उहाँलाई धन्यवाद पनि दिँदै हुनुहुन्छ। दर्शक अहिले माहौल यस्तो छ यहाँ नारायणपथमा नगरपालिकाबाट सिधै श्रमदाताहरू त्यहाँको समस्या समाधान भइसके पछाडि नारायणपथ आउनुभयो र यहाँ धमाधम यसरी ट्रेनको यो वाल ढलाईको काम सुरु भइसकेको छ, निकै अगाडि बढिसकेको छ। यहाँ हाम्रो इन्जिनियर प्रभातजी पनि यहाँ हामी सँगै हुनुहुन्छ र योभन्दा अगाडि मेयरजी पनि आएर यहाँ केही निरीक्षण गरेर जानुभएको थियो दर्शक महानुभाव। र वडा नम्बर 10 को अध्यक्षज्यू जसको आज निकै भनौँ न भूमिका नगरपालिकामा भएको विवाद अथवा त्यहाँ भिडन्तको स्थितिलाई साम्य बनाउनका लागि उहाँले केही भूमिका निर्वाह गर्नुभयो। त्यो मैले यो झुटो प्रशंसा गरेको होइन, योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। उहाँले केही चाहिँ भूमिका खेल्नुभयो राम्रो र त्यो विवादलाई समाधान गर्नुभयो। उहाँ पनि यहाँ आएर केही स्थलगत फेरि निरीक्षण गरेर जानुभएको छ र श्रमदाताहरूलाई यति धेरै हुनुहुन्छ। आज श्रमदान नहोला कि भन्ने चिन्ता थियो सबैलाई, तर श्रमदान भयो दर्शक महानुभावहरू। र आज जति यो हिजो सकिएको थियो तल्लोसम्म र यो पाटोमा जुन हामीले देखिरहेका छौँ यो सेटिङ गरेको, यो आज जसरी पनि सकिन्छ, सक्नेको लागि हो धमाधम यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। जय दर्शक महानुभावहरू, धमाधम काम भइरहेको छ यहाँ, जय श्रमदानको नारा लागिरहेको छ, एकदमै उत्साह छ दर्शक महानुभावहरू। दिदी नमस्ते। उहाँ वार्ड नम्बर 5बाट आउनुभएको छ हाम्रो दिदी।
हजुर,
आज बिहानै आउनुभयो होला है यता?
बिहानै उता मलामी गयौँ।
ए मलामी पनि जानुभयो?
बेसन दाजुलाई अब अन्त्येष्टि उहाँको आज थियो, आज बल्ल छोरा आउनु भएछ, धेरै दिन भयो।
हजुर हजुर
अनि अन्त्येष्टिको लागि उता गयो, मलामी गयौँ। मलामीबाट फेरि यता डोजरहरू चाहिँ जफत भइरहेछ भन्ने सुनेर यता आइयो।
हजुर हजुर नगरपालिका पनि जानुभयो है?
अनि फेरि त्यहाँ नगरपालिका नै भयो, र एकछिन तनाव भयो।
त्यहाँ त तनाव है।
अब त्यो डोजर फेरि साँचो पाइसक्यो भनेको सुनेपछि चाहिँ ल खुसी लाग्यो।
हजुर
अनि ल हाम्रो काम सकियो, जाउँ श्रमदानमा भनेर फेरि यता आइयो।
हजुर
रमाइलो भइरहेछ,
त्यस यहाँ त धमाधम काम भइरहेछ, आज हुँदैन कि क्या हो जस्तो भइरहेको थियो अघि है।
काम भइरहेको हुँदैन थियो कि भने, तर त्यो अब डोजरको चाबी पाएपछि भइगयो नि त भनेर नि ल जाउँ भनेर।
झन्डै झन्डै अप्रिय घटना भयो, अलिकति दुःखद झन्डै झन्डै अवस्था आयो है।
त्यो नहुनु पर्ने थियो, त्यस्तो भइहाल्छ। अब के गर्नु त, अब हामीले चाहेर नहुँदो रहेछ होइन।
हजुर हजुर
अब हामीले त अब जति सक्दो संयममा अपनाइ नै राखेको छौँ होइन। अब हामी भनेको राम्रो सन्देश दिने, राम्रो मान्छे बनाउने भन्ने हाम्रो उद्देश्य हो होइन। अब अरूले भोग्यो भन्दैमा हामीले नि भोग्ने कुरो हुँदैन, जे पाए त्यही बोल्ने कुरो पनि हुँदैन। उहाँहरूले अब जति सक्दो अब हाम्रो श्रमदाता दिदीबहिनीहरूलाई पनि अलिक मुख छाडेर बोल्नुभयो आज, त्यो अलिक दुःखको कुरा लाग्यो होइन। उहाँहरूको पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ होला होइन।
हजुर
उहाँहरूले सुन्दा कस्तो संस्कारमा हुर्काउनु भएको, त्यस्तो त संस्कार ठिक भएन। मलाई त्यति चाहिँ अलिक चित्त दुख्यो होइन। हाम्रो यस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ टाढै अलिकति छाडा शब्दहरू बोलेर होइन, यस्तो शब्दहरूले चाहिँ सिधै सिधै हामीसँग लड्न आइज, फाइट खेल्न आइजसम्म पनि भनेको सुने होइन।
हजुर
तर त्यस्तो त्यो बहादुर छोराहरूलाई सलाम सलाम भन्नु पर्ला, अब के भन्नु हामीले होइन। लाज पनि लाग्यो त्यस्तो छोराहरूले त्यस्तो त्यो होइन बहादुर हेर्दाखेरि बहादुर छन् हुनु त अब खानदानी छोराहरू होलान्, तर उहाँहरूले दिदीबहिनीप्रति बोल्ने त्यो सभ्य भाषा चाहिँ अलिकति बस्ला जस्तो लागेन हामीलाई चाहिँ होइन।
हजुर हजुर।
तर त्यो नगर्नुपर्ने त्यो मलाई मेन दुःख लागेको कुरा चाहिँ त्यो हो।
र जे होस् समस्या हल भयो कब्जा।
समस्या हल भयो। हामीले चाहिँ भनेको डोजरको साँचो त्यसरी कसैले पनि कब्जा गर्नु पाउँदैन। यहाँ काम भइरहेको छ होइन, बर्खा र मासको समय छ होइन, त्यसरी जफत गर्नु मिल्दैन मेयर साहबले होइन।
हो हजुर,
अनि हामी त त्यही मात्रै हो, हामीले त साँचो काम रोकिन्छ, बर्खा र मासको काम छ।
त्यही भन्ने त्यही कुरा लिएर मात्रै जानुभएको, हाम्रो यहाँ काम रोकिन्छ।
यहाँ बिचरा स्थानीयले वर्षौँदेखि दुःख पाइराख्नु भएको रहेछ, यसपालि सबै देखियो होइन।
हजुर हजुर,
छिटो यो काम समाधान गरिदिन पाए राम्रो हुन्थ्यो भनेर हामी त साँचो लिन नगरपालिका पनि गयौँ, तर स्थानीयहरू पहिल्यैदेखि गएर उहाँ बसिराख्नु भएको छ उपमेयरलाई ज्यू ज्यू गरेर, अनि स्थानीयहरू पनि जानुभएको छ।
हजुर
तर हामी चाहिँ उता मलामी गएर सिधै हामी त्यो साँचो जसरी पनि लिनुपर्छ आज उपमेयर साहबसँग, त्यसरी काम रोक्नु हुँदैन भन्ने हाम्रो भनाइ थियो होइन।
हजुर,
काम हो अनि भरे साँचो ल त्यो है भनेर भनेपछि ल हामीले ताली पनि बजायौँ, खुसी पनि लाग्यो। अनि तर हामी त्यसरी निस्किँदै आउँदाखेरि चाहिँ उहाँहरूले अलिक मन पऱ्यो भनिरहनु भएको थियो, छी श्रमदाता छु भनेर पनि थुकेको पनि देखियो होइन। श्रमदाताहरूलाई थुके पनि उहाँहरूले। अनि दिदीबहिनीहरूलाई एकदम मुख छाडेर पनि बोल्नुभयो, सिङ्गल सिङ्गल हामीसँग खेल्न आउँछ, लड्न आउन सक्छ, के अरे हामीसँग लड्न सक्छ सम्म भनेर चाहिँ उहाँले भनिराखेको देख्दाखेरि उदेक लाग्यो क्या। उहाँहरूले बल देखाउने ठाउँ चाहिँ चेलीबेटीमाथि देखेछ होइन। हामी श्रमदाता दिदीबहिनीको धेरै चित्त दुखेको छ। उहाँले यस वचन चाहिँ मेरो धेरै आपत्ति छ, उहाँले कसरी माफी माग्नुपर्छ हाम्रो दिदीबहिनीसँग। हामी श्रमदाता हो, हामी कसैलाई पनि नराम्रो भन्दैनौँ। अनि रुनै मन लाग्यो मलाई त्यति बेला,
एकदमै हुन्छ। निकै दिदी निकै भावुक पनि हुनुभयो साँच्चै नै होइन। अब आज अलिक बढी गाली गलौज बढी नै आयो।
बढी नै आयो।
हजुर,
त्यो गाली गलौज त उनीहरूले मुखमा आएसम्म भने बलात्कार गर्छ तिमीहरूकोसम्म भनेको सुने मैले त्यो भिडमा, त्यतिसम्म भन्यो त बलात्कार गर्छ यिनीहरू तिमीहरूको भनेसम्म भन्यो।
त्यसमा पनि भनेर। हो
अनि आज त यी मासु भात खाइसम्म पनि भन्यो, यसो गरेर हामीलाई अगाडि त्यस्तोसम्म के भनेको मासु भात भयो।
हजुर
हामी मासु भात खाने हिँडेको मान्छे होइन, दाताले खुवाए खायो होइन, तर मासु भातै खानु त हिँडेको होइन नि हामी। तर हामीले एउटा समाजलाई एउटा कति राम्रो सन्देश दियौँ, राम्रो सुधार्दै जाउँ, साह्रै हाम्रो समाज टाढियो होइन, त्यो भनेर पो हामी पनि हिँडेको होइन।
हजुर
हाम्रो पनि घरमा कैयौँ काम छ होइन, त्यो कामलाई पनि थाती राख्दै कसरी हुन्छ रात दिन गरेर अलिकति धेरै बेर सुत्ने समयलाई पनि अलिकति छोट्याएर होइन, हामीले सबै घर म्यानेज गर्दै हामीले यसरी यहाँ पनि आएर काम गरिरहेका छौँ। अनि उहाँहरूले चाहिँ त्यसरी दादागिरी देखाउने भनेर मेयर साहबलाई भन्दै गरेको सुन्दाखेरि छक्क परेँ मैले। दादागिरी उहाँहरूले दादाहरू बोकेर उहाँहरू आउनुभयो, हामी त मेयर साहबले को बोकेर आएको थियो, कसरी दादागिरी देखाउनु भयो मेयर साहबले चाहिँ? उहाँले चाहिँ दादाहरू बोकेर आउनु भएको थियो, टन्नै र मुख छाडेर जानुभयो मजाले नै। हाम्रो त्यति बेला धेरै नै चित्त दुखेको छ मलाई यस विषयमा चाहिँ, त्यसरी भन्नु नै थिएन। कस्तो संस्कार पाएको हो, कस्तो घरमा हुर्केको हो, म त छक्कै लाग्यो कि। अहिले जतिसुकै फटा भए पनि बोली त कमसेकम राम्रो होस् होइन।
हजुर
चेलीबेटी यत्रो हाम्रो श्रमदाताहरूको दिदीबहिनी थुप्रो छौँ हामी, यस्तो मुख छाडेर हामीसँग लड्न सक्छस् यसरी मुख छाडेर क्या, त्यो पनि एकदम सुन्नै नसक्ने शब्दहरू प्रयोग गरेर त्यसरी लड्न सक्छसम्म भन्यो होइन।
हजुर,
थु यो श्रमदाता त थु भनेर थुके पनि हामीले अगाडि पनि
त्यसले चित्त दुख्यो एकदम।
साह्रै चित्त दुखेको छ।
हुन्छ कि एकदमै पक्कै पनि हाम्रो दिदी वार्ड नम्बर 5 बाट हुनुहुन्छ, उहाँ नियमित श्रमदाता हुनुहुन्छ र आज साँच्चै नै अलिकति त्यहाँ जुन उपमहानगरपालिकामा जुन अपशब्दहरू उहाँहरूमाथि व्यक्त भयो होइन, त्यसले एकदमै श्रमदाताहरूको चित्त दुखेको अवस्था छ र ले प्रतिनिधित्व हाम्रो दिदी कृष्ण कुमारी राई जो वार्ड नम्बर 5बाट आउनुभएको थियो उहाँले व्यक्त गरिराख्नु भएको छ। त्यसमा आपत्तिजनक शब्दहरू पनि प्रयोग भएको हुनाले हामी त्यसमा चाहिँ मेरो चित्त दुखाइ छ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। दर्शकहरू नमस्कार। अहिले नारायणपथ ट्रेन निर्माण स्थलमा म आइपुगेको छु। यहाँ तपाईँले देखिराख्नु भएको छ श्रमदाताहरू, स्थानीयवासीहरू सबैजना जुटिसक्नु भएको अवस्था छ। र आज एकदमै उपमहानगरपालिकामा दिउँसो ज्यादै दुःखद घटना भएको थियो। मेयर हर्क साम्पाङज्यूका समर्थक अथवा श्रमदाताहरू, त्यसै गरी उपमेयरज्यूका पार्टी नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू आउनुभएको थियो र दुई पक्षबिचमा झडपको स्थिति पनि बन्यो र त्यो अप्रिय घटना भयो। र त्यस पश्चात फेरि विवाद समाधान गर्नको लागि भर्खरै वडा अध्यक्षज्यू यहाँबाट जानुभएको छ। वडा नम्बर 10 को अध्यक्षज्यूले एकदमै आजको यो विवादलाई विशेष गरी चाबीको सन्दर्भ थियो, जेसिबीहरूको होइन टिप्परको चाबी खोसिएको सन्दर्भमा उहाँले दुवै मेयर उपमेयरलाई मेयरज्यूको कार्यकक्षमा भित्र बसेर कुरा गरेर समाधान गर्नु भए पछाडि समाधान भयो तत्कालको लागि। र श्रमदाताहरू फेरि त्यहाँबाट लगत्तै यहाँ नारायण पथमा आएर यसरी श्रमदान गरिराख्नु भएको छ। यो ड्रेनको ढलाई गर्नको लागि दर्शक महानुभावहरू, बिहान दिउँसो जे जस्तो भए पनि बिहान बिसन दाईको, स्वर्गीय बिसन दाईको हामी मलामी गयौँ। त्यस पछाडि त्यहाँ घटना भयो, एकदमै दुःखद घटना भनौँ दुई पक्ष बिचको होइन, झन्डै झन्डै हात हलालको स्थिति भयो, अप्रिय घटना तथापि हुन पाएन। र अहिले यहाँनिर फेरि श्रमदाताहरू नियमित आफ्नो कर्ममा आफ्नो श्रममा आइसक्नु भएको छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, हाम्रो ज्ञान सर हुनुहुन्छ यहाँनिर हाम्रो अगाडि पृष्ठभूमिमा भइरहेको छ। ज्ञान सर नमस्ते।
नमस्कार हजुर।
अब योभन्दा अगाडिको दृश्य हामीले फरक दृश्य हामीले प्रसारण गऱ्यौँ होइन हाम्रो च्यानलबाट पनि।
हजुर
उपमहानगरपालिकामा एकदमै तनावपूर्ण थियो स्थिति होइन, एकदमै अब हानाहान नै पर्ला जस्तो परिहालेको जस्तो पनि भयो, पऱ्यो पनि बाहिर होइन।
हजुर हजुर पऱ्यो पनि बाहिर।
तर फेरि तपाईँहरू अहिले यहाँ श्रमदानमा खटिराख्नु भएको छ, त्यो घटनाको बारेमा केही छ भन्नु नगरपालिकाको?
यो एउटा तपाईँ चाहिँ घरभित्रको घटना नहुनु पर्ने भएको छ।
हजुर हजुर अह
तर त्यो भनौँ न एउटा सद्भाव अथवा त्यो क्रिएट चाहिँ अब त्यो खालको माहौल चाहिँ कसले गर्दा भयो भनेर तपाईँ चाहिँ अलिकति गिल्टी फिल सबैले गर्नुपर्छ हामीले।
अह
किनभने हामी एउटा होला एउटा पद हिसाबले तपाईँ चाहिँ जनप्रतिनिधि नहोला हामी, तर पनि तपाईँ चाहिँ धराने जनताको हैसियतले अथवा तपाईँ चाहिँ हामी नेपाली जनता भएकोले अथवा हामी एउटा श्रम दाताको हैसियतले म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामी एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि अथवा एउटा जिम्मेवारी वहन गर्न त्यो ठाउँमा पुगिसकेपछि त्यो खालको माहौललाई चाहिँ तपाईँ चाहिँ हुनु नदिनु पर्थ्यो।
हजुर
तर एक दुईजना साथीहरू भनौँ न, साथी भन्दा पनि एक दुईजना छन् रहेछ होइन, जनप्रतिनिधिमै तपाईँ चाहिँ नाम अब लिनु मिल्दैन अरे, भाइरस, कोरोना भाइरस भन्दा पनि डेन्जर होइन, त्यो खालको चाहिँ उहाँहरूले कहिले पनि गर्नु भएन।
हजुर हजुर
किनभने आफ्नै फ्यामिली, आफ्नै भाइहरू, आफ्नै दाजुहरू हो होइन। धरान कत्रो छ र धरानभित्र तपाईँ चाहिँ कुनै पनि एउटा सानो खालको सामान किन्न जाँदा पनि हामी भेट भइन्छ भनेपछि त्यो खालको हामीले भनौँ न माहौलहरू चाहिँ नबनाउनु पर्ने थियो, बनाइसक्नुभयो, अझै पनि सचिनुपर्छ।
हजुर
र हाम्रो मेयर साहब र उपमेयर साहबको चाहिँ तपाईँ चाहिँ केमा चाहिँ उहाँहरूको चित्त नबुझेको होइन र श्रमदातालाई किन आरोप लगाएको भन्ने कुरोमा चाहिँ म चाहिँ के भन्छु भनेदेखि यदि हामी श्रमदान गर्दै गर्दाखेरि हामीले धरानको हितमा, देशको हितमा तपाईँ चाहिँ गलत गरेको छ भनेदेखि हामीलाई तिमीहरूको गल्ती यो छ भनेर भन्नुहोस् न, हामी सचिन्छौँ, अवश्य सचिन्छौँ। र हामीले गर्नुपर्ने कसरी उहाँहरूले देखाउनु भएको एउटा मार्गदर्शन, उहाँहरूले दिनुभएको डाइरेक्सनमा हामी काम गर्छौँ होइन। तर हामीबाट गल्ती छैन भनेदेखि हामीलाई पटक पटक आरोप नलाए हुन्थ्यो भन्ने म एउटा श्रमदाताको हैसियतले म भन्छु। र भित्र तपाईँ चाहिँ माहौल मिलिसकेको, सबै माहौल मिलिसकेको र 10 नम्बरको जो वडा अध्यक्ष हाम्रो विवेक भाइ हुनुहुन्छ, उहाँ एउटा भनौँ न राम्रो खालको की भइदिनु भयो।
हजुर
उहाँ नभएको भए माहौल अझै त्यो जुन नगरपालिकाको माहौल अर्कै हुन्थ्यो। र विगतको दिनमा तपाईँ चाहिँ मान्छेबाट गल्ती हुन्छ, भगवान्बाट त गल्ती हुन्छ भनेदेखि मान्छेबाट पनि गल्ती हुन्छ। मान्छेबाट गल्ती हुँदाखेरि तपाईँ चाहिँ आफ्नो गल्तीलाई रियलाइज गरेर सचेर आउनु नै सबैभन्दा ठुलो कुरो।
हजुर
विवेक भाइबाट पनि हिजोको दिनमा केही गल्ती भयो थियो होला, तर आज उहाँ एकदम संयम भएर सचेर आएर चाहिँ तपाईँ चाहिँ उहाँले एउटा राम्रो खालको की को रूपमा तपाईँ चाहिँ त्यो अभियान तपाईँको भनौँ न त्यो ठाउँमा चाहिँ निभाउनु भयो होइन। त्यो माहौललाई तपाईँ चाहिँ क्रिएट गर्नु एकदमै राम्रो होइन। र मेयर र उपमेयर साहब पनि तपाईँ चाहिँ उहाँहरू सम्झाउँदाखेरि नसम्झिने खालको मान्छे होइन, किनभने उहाँहरू जस्तो एउटा तपाईँ चाहिँ धरानको बौद्धिक व्यक्तिहरू, धरानको एउटा भनौँ न अग्रज व्यक्तित्वहरूमा आउनुहुन्छ, उहाँहरू पनि तपाईँ चाहिँ दुईजनामा उहाँहरू संयम भएर पनि तपाईँ चाहिँ मिलिसक्दाखेरि पनि तपाईँ चाहिँ एकजना भाइरस चाहिँ पसेर तपाईँ चाहिँ उपमेयर सरलाई चाहिँ उठाएरै लानु खोज्यो क्या, उठाएर पक्रेर लानु खोज्यो।
ए
तर त्यतिखेर हामीले क्यामेरा बिना हामी चाहिँ त्यहाँ एउटा हजुर त्यहाँ कम्प्रोमाइज हुँदै थियो होइन।
छलफलमा हुनुहुन्थ्यो।
तर उहाँको त्यो एकदमै ठुलो गल्ती छ, उहाँ सचिनुपर्छ।
हजुर
धरान बनाउनुको लागि तपाईँ चाहिँ उहाँहरू मिल्नुपर्छ, मिलिसकेको कुरोलाई पनि तपाईँ चाहिँ त्यसरी भच्याउनु हुँदैन। मैले पटक पटक भने विगतमा तपाईँ चाहिँ के के भयो भने नि होइन, मान्छेमा तपाईँ चाहिँ त्रुटि हुन्छ, मान्छेमा गल्ती हुन्छ, विगतमा के के भयो भयो, आउने दिनमा तपाईँ चाहिँ राम्रो काम हुँदैछ भनेदेखि मिलेर सच्याएर जानुपर्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि म फेरि माओवादी साथीहरूलाई म माओवादी नै चाहिँ म टोक्दिनँ होइन। पार्टी राम्रो हो, व्यक्ति अलिकति खराब हो र जति पनि व्यक्ति तपाईँको त्यहाँ एकदमै अराजकता तपाईँ चाहिँ एग्रेसिभ भएर आउनुभएको थियो, रिसले केही पनि हुँदैन। सबैले गरी खानुपर्छ, एक बारको जिन्दगी आउँछ, सबैले गरी खानुपर्छ र एक बारको जिन्दगीलाई व्यतीत गर्नुपर्छ। त्यसरी हामीले चाहिँ एउटा मतलब ठुलो फराकिलो सोच गरेर चाहिँ तपाईँ चाहिँ एउटा श्रमदाता त्यहाँ लड्न आएको होइन, देश बनाउनुको लागि यसरी तपाईँ चाहिँ यत्रो माहौल तपाईँ चाहिँ बिहानदेखि तपाईँ चाहिँ ढुस्रै फुस्रै भएर तपाईँ चाहिँ काम गरिरहेको छ भनेदेखि तपाईँ चाहिँ तपाईँहरूले भन्नुहुँदै थियो त्यहाँ सुनिरहेको थिएँ मैले युट्युबमा चाहिँ छोरी मान्छेहरू मात्रै आएको छ, हामी लड्नु आएको भन्ने खालको कुरो गरेर लड्नुसँग ठुलो कुरो होइन। तपाईँको चाहिँ कसैले पनि तपाईँ चाहिँ एउटा दारा सिंहलाई त तपाईँ चाहिँ एउटा साधारण व्यक्तिले मार्यो भनेदेखि तपाईँ चाहिँ इराकको तपाईँको सद्दाम हुसेन जस्तो त तपाईँ चाहिँ त्यत्रो तपाईँको चाहिँ शक्तिशाली देशको तपाईँ चाहिँ एउटा भनौँ न खतरा खालको मान्छेलाई त तपाईँ चाहिँ मार्यो भनेदेखि हामीले कुनै भनौँ न त्यो खालको घमण्ड नगर्दा हुन्छ। र घमण्ड गर्नु कारण के हो त? श्रमदानमा आएर तपाईँहरूले आफ्नो आफ्नो वडामा तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ घमण्ड गरेर चाहिँ काम गरेर देखाउनुहोस् न हामीभन्दा, अनि चाहिँ हो भन्छु होइन। र तपाईँहरू आउनुहुन्न भनेदेखि नैतिक सपोर्ट गर्नुहोस् र जो श्रमदातालाई चाहिँ तपाईँहरूले धागा धर्नुभयो, लड्नु आएन, हामी लड्नुको लागि यो देशमा तपाईँको श्रमदान गर्नु उत्रेको होइन।
आज खासमा तपाईँहरू चाहिँ त्यहाँ के गर्न जानुभएको थियो? अब उता माओवादी केन्द्रका साथीहरूको भनाइ चाहिँ भिड्न आएको हो, चाबी खोज्न आएको हो, लो हामी भिड्छौँ भनेर त्यो ढङ्गको प्रस्तुति थियो।
हामी चाहिँ तपाईँको
किन जानुभएको?
हिजोको माहौल चाहिँ कसरी बिग्रेको भनेदेखि अलिकति हाम्रो उपमेयरज्यूले तपाईँ चाहिँ पत्रकार भनौँ न हजुरहरू जस्तो चौथो अङ्गलाई डाइरेक्ट उहाँले चाहिँ अब अलिकति उहाँ पनि भनौँ न म त अलिक छोरो ठुलो स्वरमा आएर भने कहिले नकिन्नुहोस् भन्ने खालको भन्नुभयो।
ए
अनि भन्नुभएपछि फेरि प्रशासकीय अधिकारले पनि फेरि त्यसमै थप्नुभयो होइन।
हजुर,
त्यसपछि अरूलाई पनि तपाईँ चाहिँ त्यो खालको ठुलो स्वर सुन्दाखेरि त्यसो नगरे हुन्थ्यो भन्ने खालको त्यही कुरोमा चाहिँ अलिकति बाध्यता भएको हिजो।
ए हजुर
अनि भरे हामी चाहिँ अब तपाईँ चाहिँ त्यहाँ जुन अहिले आउँदै गरेको बजेटहरू चाहिँ पारित हुनुपर्छ, उहाँहरूको माहौलले चाहिँ त्यहाँ आएर चाहिँ केही गर्नु हुँदैछ भन्ने खालको सुनेर चाहिँ हामीले पनि, किनभने एउटा स्वतन्त्र नागरिक एकजना हाम्रो भनौँ न जनप्रतिनिधि श्रम महागुरु नगर प्रमुख हुनुहुन्छ होइन, एकजना मात्रै हुनुहुन्छ, उहाँलाई हामीले बचाइएन भने त यत्रो श्रमदाताहरू हामी भोलि गएर हामीले त लिडरसिप गरेर त काम त बन्दैन, उहाँलाई त हामीले सेभ गर्नु पऱ्यो नि त के हुन्छ भनेर चाहिँ हामीले गएको थियौँ हिजो, तर केही भएन होइन।
हजुर हजुर हजुर
तर उहाँहरूको मतलब भनौँ न माओवादी टिमै भन्यो भन्नु चाहिँ, तर माओवादीको म पार्टी चाहिँ तोक्दिनँ, कुनै पनि पार्टी तोक्दिनँ, पार्टी भनेको राम्रो हुन्छ, व्यक्ति चाहिँ खतम हो। व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ चाबी लानुभएको रहेछ। अनि चाबी लगिसकेपछि हामी जनताको ट्याक्सबाट तपाईँ चाहिँ त्यो चाबी अथवा त्यो एउटा टिप्पर जेसिबी होइन रोलर तपाईँ चाहिँ एउटा जनताको ट्याक्सदेखि तपाईँको चाहिँ धरानको एउटा भनौँ न सम्पत्ति जोडेको छ भनेदेखि त्यो चाहिँ उहाँले राख्नु मिल्दैन। कि चाहिँ धरानको तपाईँ चाहिँ 10को जुन ड्रेन बन्दैछ नि यो उहाँहरूले कि चाहिँ जिम्मा लिएर हामी विकास गर्छौँ, श्रमदाताहरू रेस्ट गर भन्यो भनेदेखि हामी पनि ढुस्रै फुस्रै हुँदैन, घरमा गएर बस्छौँ नि, आनन्द घरमा बस्छौँ। हामीलाई पनि किन टाउको दुखाइ गर्नु होइन, हामीलाई जिउ कति दुखेको छ, ढुस्रै पुस्रै भएर काम गरेको छौँ बिहानदेखि, अब खाना ल्याउने हो कि होइन कि खाजा कसले दिने, खाजै छैन होइन।
हजुर
र पनि हामी 3 बजी, हिजो मैले 4 बजी खाना खाएँ, मैले 4-5 बजी नै खाना खाएँ होइन, 5 बजी खाना खाएर त्यहाँदेखि गएको थिएँ। भनेपछि तपाईँ त्यस्तो हुँदै हामीलाई काम गर्नु के आवश्यक थियो र? उहाँहरूले विकास गर्नुहुन्छ भने ठिक छ, उहाँहरूले यो धरान 10को अब चाबी उहाँहरूले जेसिबी राख्नुपर्छ, भोलिदेखि हामीलाई यहाँ जेसिबी चाहिन्छ, त्यो भएकोले गर्दा उहाँहरूले के गर्नुहोस् कि चाहिँ हामीलाई चाबी दिनु पर्यो भनेर चाहिँ हामी त्यसरी गएको अघि चाहिँ त्यसरी मात्रै गएको।
हजुर हजुर
त्यसरी जाँदाखेरि तपाईँ चाहिँ अब भित्र हामी बसिरहेको थियौँ, भित्र बस्दा बस्दै तपाईँ चाहिँ अब हाम्रो 10 नम्बरको वडा अध्यक्ष विवेक भाइ अनि मेयर साहब हामी बसिरहेको थियौँ। त्यसपछि उपमेयरज्यू पनि आउनुभयो, उपमेयरज्यूले के अरे भिडियो नखिच्नु भनेर भन्नुभयो, सबैले मान्नुभयो, हजुरले पनि निस्किनुभयो। अनि माहौल तपाईँ चाहिँ क्रिएट भइसकेको मिलिसकेको कुरो, तर एकजना भाइरस चाहिँ पसेर तपाईँ चाहिँ फेरि माहौल खराब गर्यो। बाहिर गएर पनि तपाईँ चाहिँ मान्छेलाई उच्काउँदो रहेछ। एक पेट रक्सी दिएर एक बोतल रक्सी दिएर नउच्काउनु। हामी गोर्खाली बिग्रेको तपाईँ चाहिँ रक्सी खुवाएर उच्काएर हिजोको दिनमा तपाईँ चाहिँ म पनि तपाईँ चाहिँ किराँत प्रदेशको आन्दोलनमा 15 जना पुलिसलाई मैले फालेर निस्केको त्यो बेला तपाईँ चाहिँ त्यो माहौल पनि कसले गरेको भन्दाखेरि त्यो एउटा माहौल बिगार्ने मान्छे चाहिँ एक दुईजना पठाउँदो रहेछ क्या, त्यही विपरीत व्यक्तिले चाहिँ पठाउँदो रहेछ। त्यसले चाहिँ तपाईँको पुलिसलाई ढ्याङठ्याङ र ठुलो ढुङ्गा हान्ने, त्यहाँदेखि अनि जो हामी एउटा भनौँ न शान्तिपूर्ण आन्दोलन जानेलाई चाहिँ त्यहाँदेखि अनि तपाईँको फाइट पर्दछ। त्यसरी म पनि फसेको छु भनौँ न, तिनजना चेलीहरूलाई बचाउँदाखेरि। अनि यहाँ पनि तपाईँ चाहिँ एकदमै उच्काएको उचायो। हिजो पनि तपाईँ चाहिँ एकजना भाइरसले नै त्यो कानमा फुकेर तपाईँ चाहिँ हर्का साथमा मुर्दाबाद होइन भन्ने खालको भन्नु लाएर चाहिँ तपाईँ चाहिँ त्यो खालको भनौँ अभिव्यक्तिहरू हामीले देखिरहेको छौँ होइन। र आज पनि तपाईँ चाहिँ त्यही भाइरसले नै तपाईँ चाहिँ अलिकति भित्र मान्छे नगर्ने खालको व्यवहारहरू गरे होइन। म नाम लिन चाहन्न, मसँग के भयो त्यो पनि म भन्न चाहन्न, तर बाहिर पनि तपाईँ चाहिँ एकदमै खुसी भएर यो देश बिग्रिँदाखेरि चाहिँ खुसी हुने, अनि धरान लड्दै तपाईँ खुसी हुने। मैले चाहिँ के भनेको थिएँ भनेदेखि भाइ हो, चिनेकै भाइहरू, माओवादीको भाइहरू भाइ हो होइन, हामीमा तपाईँ चाहिँ किन झगडा गर्ने, दिनमा 10 चोटि भेट्नुपर्छ हामी धरानमा। र हामीले श्रमदान गरेको, हामीले केही त्रुटि गरेछौँ, हामीले गल्ती गरेछौँ भनेदेखि हामी सकिन्छौँ होइन। नत्र भने हामीले गल्ती नै गरेको छ भनेदेखि पटक पटक हामीलाई हतियार लिएर आयो, के अरे तपाईँ चाहिँ श्रमदाताको माहौल ल्याएर चाहिँ यहाँ एउटा भनौँ न गुट ल्याएर चाहिँ आन्दोलन गर्यो भनेर चाहिँ किन आरोप लाउने होइन। हामी त तपाईँ चाहिँ एउटा जुन मार्गदर्शन देखाउने हाम्रो लिडर हुनुहुन्छ, उहाँलाई केही नहोस् भनेर हामीले त सेभ त गर्नु पऱ्यो नि त होइन। हिजोको दिनमा तपाईँको चाहिँ हाम्रो मदन भण्डारी जस्तो एउटा व्यक्तिलाई हिजोको दिनमा नेपालमा बचाएको भएदेखि आजको दिनमा तपाईँको चाहिँ नेपाल के भइसक्थ्यो होला होइन। र आज तपाईँ चाहिँ एउटा देशव्यापी तपाईँ चाहिँ एउटा श्रम महागुरुलाई चाहिँ तपाईँ चाहिँ कसैले दागा धर्छ भने हामीले त सेभ त गर्नु पऱ्यो नि त। त्यसको लागि गएको मैले भनि पनि राखेको छु नि, श्रम महागुरु लाग्ने गोली मलाई लाग्छ, मैले बचाउनुपर्छ उहाँलाई, जनता हो म होइन, एउटा श्रमदाता अथवा जनता हो म। किनकि उहाँ जस्तो व्यक्तित्व जन्मिनुको लागि अब 100 वर्षमा पनि जन्मिँदैन, त्यो भएकोले गर्दा नि उहाँलाई बचाउनुपर्छ भनेर चाहिँ म जहिले पनि म भनिरहेको हुन्छु। र जो भाइहरू आउनुभएको थियो, म पार्टी म भन्दिनँ, अघि नै भनिदिएँ, पार्टी भनेको एउटा राम्रो नाम हो, विकास गर्ने नाम हो, तर व्यक्तिले खतम गरेको व्यक्तिहरूले चाहिँ तपाईँको सचिनुपर्छ। धरानमा यो काम हामीले जसरी गर्दैछौँ होइन, र जति गरेको छौँ हामीले, त्यो काम तपाईँहरूको लागि पनि होला नि त होइन। हामीले चाहिँ आफ्नो लागि मात्रै गरेको छैनौँ नि त, देशको लागि, तपाईँहरूको लागि, सबैको लागि गरेको। तर कहिले अनुहार नदेखिने यहाँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ पटक पटक चाहिँ आरोप लाउने, गाली गर्ने, नराम्रो नराम्रो आलोचनाहरू गर्ने भनेपछि तपाईँहरू सचिनुपर्छ। यदि सचिनु भएन र तपाईँ चाहिँ यस्तै नै हो भनेदेखि भोलिको दिनमा धरानलाई हामी छुट्टै परिवर्तन गर्छौँ। जस्तै खालको तपाईँहरूले परमाणु बमै यहाँ नझार्नुहोस् न, विकास गरेको गरेको छौँ हामी, जस्तै खालको आँधी हुरीले पनि हामीलाई रोक्नु सक्दैन, विकास गरेको गरेको गर्छौँ। भोलि तपाईँहरूले कालो मसो दसैँ दलेर हिँडेको जस्तो भएर चाहिँ हिँड्नु नपरोस्, किनभने धरान चिनिन्छ नि, विकास कसले गरेको भन्दा हामीले गरेको, तपाईँहरू चाहिँ हिजो विरोध गर्ने भने एक एकवटा तपाईँ चाहिँ राज्यको चौथो अङ्ग हजुरहरूले तपाईँ चाहिँ एक एकवटा मुहारहरू खिचेर राख्नुपर्छ नि त। त्यो बेलामा तपाईँको नानी अथवा आउने दर सन्तानले के भन्ला? त्यसरी तपाईँहरू सचेर जानुपर्छ, सचेर आउनुहोस् होइन, काम गर्नु भ्याउनु आउनुहुन्न, आफ्नो ठाउँमा छ नैतिक सपोर्ट गर्नुहोस् होइन, काम गर्नु आउनु भ्याउनुहुन्छ यहाँ धरानै सबै मिलेर तपाईँ चाहिँ धरानलाई मात्रै नभएर नेपाल देशलाई नै तपाईँ चाहिँ हामीले सुधारेर लैजाउँ होइन।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ।
हस् हजुर, हस्।
दर्शकहरूलाई पनि हाम्रो समीरजी यहाँ मसला बनाउनको लागि खटिनु भएको छ। यसरी हाम्रो यहाँ सुमन भाइ पनि हुनुहुन्छ, नियमित रूपमा खटिराख्नु भएको छ। र आजको अवस्था, आज तपाईँहरू हो यहाँनिर?
हामी छौँ यहाँ आज नगरपालिकामा पनि थिएँ अनि समग्र आज त्यहाँ सकेर यहाँ आएको।
हजुर, त्यहाँबाट सिधै यता आइयो।
हजुर, काम गर्नुपर्छ भनेर जुन हामीले सन्देश अरूलाई दिइरहेको छौँ त्यही सन्देशको लागि चाहिँ हामीले काम नै गरिरहेको छौँ।
हजुर, एकदमै।
निरन्तर तपाईँले देखिरहनु भएको छ। र आज समग्र धरान उपमहानगरपालिकामा जे भयो त्यो एकदम दुःखद छ। एउटा नगरपालिकाको सन्देश नराम्रो गएको छ।
हजुर,
तथापि पनि समग्र हेर्ने हो भने हामी काम गर्न आएको मान्छे हो, काम गरिरहेको छौँ।
लड्न त गएको होइन नि तपाईँहरू?
लड्न होइन, लड्न हामी कोहीसँग बाँचेर के गर्नु हो? हामी मानव सभ्यता बाँच्नुपर्छ।
हजुर
जहाँ कि अहिले तपाईँले देखिरहनु भएको छ इराक र इजरायल विश्व घटनामा सुनिराखेका छौँ नि।
हजुर
हामीले त्योभन्दा पनि हामीले मानव स्थापित गर्नुपर्छ भन्ने जुन उद्देश्य छ क्या, त्यो भएको कारणले पनि हामी मानव सभ्यता बचाउनको लागि काम गर्दैछौँ।
हजुर
यो काम आजको लागि मात्र होइन, भोलि पछि आउने पुस्ताको लागि नै यसले फलदायी हुनेछ क्या। त्यसरी हामी सोचेका छौँ। र आज जे जस्तो भयो नगरपालिकामा दुःखद भयो समग्र।
हुन्छ।
अनि
अब त्यसलाई त के भन्ने होइन, अब यो अपेक्षा नगरिएको घटना।
अब के भनेर होइन, त्यो त अपेक्षित गरेकै थिएन, किनकि हामीले जहाँ कि मेयर उपमेयर वडा अध्यक्ष कार्यकक्षाभित्र मिटिङ गरिराख्नु भएको छ, त्यो एउटा समूह कहाँबाट उपस्थित भएर हुलुङ्गा मचिन भारमैलो हुन थाल्यो, त्यो हामीले अपेक्षा गरेका थिएनौँ त्यो तर्फबाट। समग्र जे भयो अब हुनु थियो भने अब त्यस्तो भइहाल्यो, तर पनि हामी चाहिँ काम गरेरै देखाउने हो समग्र।
पक्कै पनि हुन्छ, पक्कै पनि युवा शक्तिहरू भिड्ने होइन, गरेर देखाउने हो, काम गरेर देखाउनु पर्छ भन्ने हो हाम्रो। र यहाँ समितिहरू निरन्तर खटिराख्नु भएको छ दर्शक महानुभावहरू। यो आजको घटनाको सन्दर्भमा मैले एकछिन उहाँको सुमनजीको प्रतिक्रिया दिने प्रयास गरेँ र यहाँ श्रमदाताहरूको उपस्थिति आज पनि एकदमै राम्रो नै छ। यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ, स्थानीय दिदीबहिनीहरू र यहाँ श्रमदाताहरू हुनुहुन्छ होइन एकदमै। र अहिले चर्चा त्यही नगरपालिकाकै छ आजको घटना, जहाँ अप्रिय घटना भयो। र यहाँ हाम्रो पृथ्वीराज दाई युकेबाट भर्खरै आउनुभएको, उहाँ पनि यहाँ श्रमदान गरिराख्नु भएको छ दर्शक महानुभावहरू। उहाँको दाजुको निधन भएको थियो र दाजु भनौँ न अन्त्येष्टि दाह संस्कारको लागि आउनुभएको थियो र उहाँ आज यहाँ श्रमदान गरिराख्नु भएको छ हाम्रो पृथ्वीराज दाजु। यता हाम्रो निर्माण उपभोक्ता समितिको अध्यक्ष दाई पनि हुनुहुन्छ, धमाधम काम गरिराख्नु भएको छ। यहाँ अन्य हाम्रा दिदीबहिनीहरू, साथीभाइहरू सबैजना फिल्डमा यसरी भिडिराख्नु भएको छ दर्शक महानुभावहरू।